पर्नु परेन, घन्टौँ कुर्नु परेन मान्छेहरू हैन।
आहा कस्तो राम्रो बन्यो, सबैलाई सुविधा भयो, सबैलाई अब जाम भएन।
दर्शकवृन्द, यो हो ग्वार्को फ्लाइओभर। लामो समयको प्रतीक्षापछि अन्तत ग्वार्को फ्लाइओभरमा आजबाट गाडी सरर गुड्नेछ।
नयाँ पुलमा आउनु पायो, सबै घर अगाडि देखियो, त्यही भएर रमाइलो खुसी भयो नि।
ए आज त धेरै खुसी, यो ओभर चाहिँ हामीले विदेशमा पनि विदेशको देख्दाखेरि हामीलाई अहिले यो जस्तो लाग्छ विदेशकै जस्तो लागिरहेछ।
नेपालीहरू ठुलो ठुलो सपना देख्दैन रहेछन् दर्शकवृन्द, एउटा सानो कामले पनि ठुलो खुसी उहाँहरूलाई दिलाउन सक्ने रहेछ भन्ने इक्जाम्पल यही ग्वार्को फ्लाइओभर हो।
नेपाल बन्छ, सबै जनताहरू मिलेर सबै नेताहरू मिलेर गर्नुभयो भने नेपाल बन्छ, राम्रोसँग बन्छ।
आशा जगाएकै हो नि, अब यस्तो बन्छ भनेर मान्छेलाई एउटा गर्व पनि हो नि।
जनताहरू मर्माहत थिए किनकि यहाँको जाम यस्तो थियो, एक घन्टा त मिनिमम यहाँ जाममा पर्ने समस्याबाट अस्तव्यस्त बनेका ग्वार्को र यो क्षेत्र वरिपरिका बासिन्दाहरू आजबाट मुक्त कण्ठले चाहिँ यो फ्लाइओभरको प्रशंसा गरिरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ।
यही पनि दुईचोटि तिनचोटि भत्काएर बल्ल बल्ल बन्यो। यस्तो चाहिँ नहोस्, जनताको पसिनाको कमाइ चाहिँ त्यतिकै वेस्ट चाहिँ नहोस्, राम्रोसँग एकचोटि बनाएपछि कालान्तरसम्म चाहिँ भइराखोस् भन्न चाहन्छु कि।
यो बिहानी पखको दृश्य हो दर्शकवृन्द, हामी तपाईँलाई यहाँबाट रिपोर्टिङ गरिरहेका छौँ। कोही नाच्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ, कोही मर्निङ वाकको लागि यही ठाउँबाट चाहिँ कुद्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ यो ठाउँलाई।
बालेर हात भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
लोड टेस्टहरू सबै गरेछौँ हामी। लोड टेस्टमा सबै स्ट्रक्चर हाम्रो पास हो सर।
लोड टेस्ट गर्दाखेरि के गर्नुभएको थियो सरहरूले? झन्डै झन्डै 200 गाडी यहाँ राख्नु भएको थियो भन्ने सुनेको थियौँ हामीले।
नै, 200 टन लोड दिएको हो सर हामी।
यति एउटा फ्लाइओभर बन्दाखेरि पनि जनताहरू झुमिरहेका छन्, खुसी भइरहेका छन्, सरकारको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। यानि कि राम्रो काम गर्यो भने सरकारलाई वाह सरकार पनि यही जनता भन्दा रहेछन्। त्यसकै कारणले गर्दाखेरि काम गरौँ, सरकारले गरेको कामलाई पनि जनताले सराहनीय भनेकै छन् र आज जनताहरू खुसी छन्, यो क्षेत्रका बासिन्दाहरू खुसी छन्, यो क्षेत्रबाट आसपास गर्ने यात्रीहरू, सवारी चालकहरू उहाँहरू खुसी हुनुहुन्छ र केही समय पछाडि यहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्दै हुनुहुन्छ। यस्तो फ्लाइओभरहरू ठाउँ ठाउँमा होस्, यो फ्लाइओभर ग्वार्कोमा बन्यो, अब कोटेश्वरमा अर्को जाम नहोस्, सातो बाटोमा अर्को जाम नहोस्।
घट्ने त अवश्य हो, तर यहाँको जाम कोटेश्वरमा सर्ने हो कि के अरे सातो बाटोमा सर्ने हो?
एकदम दुःख नि, म 35 मिनटसम्म बसेछु जाममा।
कति मिनटसम्म बस्नुभयो यहाँ जाममा? हो है,
एकदमै यहाँ पोल्ने गरिकन होइन, जाममा चाहिँ 35 मिनट चाहिँ कहाँ बाहिर जानुपर्ने टाइम पनि एकदमै लस हुने गरिकन चाहिँ बसेको छु। बरु गाडीबाट झरेरै हिँडेर जाम जस्तो पनि हुन्छ कहिले कहिले होइन।
हाम्रो इमाडोलबाट आउने गाडीहरू कति जाम हुन्छ, अब यसले गर्दा अलिकति खुल्ला हुन्छ, अलिक गाडीहरू सुविस्ता हुन्छ, त्यति जाम होला जस्तो लाग्दैन।
धेरै नै दुःख पाएँ, दिनभरि जाम हेरेको हेरे हेरेको हेरे।
कोही आएर टिकटक बनाछन्, कोही साइकल रेसिङवालाहरू नाच्दैछन्।
यतिको होला जस्तो चाहिँ लागेको थिएन। जस्तै पहिला चाहिँ एकदम जोस जाँगरले गर्नुभयो होइन, पछिल्लो समयमा चाहिँ यस्तो होला जस्तो चाहिँ लागेको थिएन एकदमै। अहिले सकिँदा चाहिँ चिटिक्कै बन्यो।
यो फिनिसिङ सकिँदासम्म बन्यो चिटिक्कै।
अब सबै राम्रो होस्, सुरक्षितसँगले हिँडौँ सबै होइन।
नेपालको फर्स्ट फ्लाइओभर भएर हामीलाई धेरै उत्साहित छौँ। आज ओपनिङ गर्न गइरहेछौँ हामी। यहाँ तपाईँको काम गर्ने क्रममा विभिन्न किसिमको डिजाइनमा रिभ्यू पनि भयो। हामी त्यसलाई स्ट्रगल गर्दै एउटा स्टेबल स्ट्रक्चर खार गऱ्यौँ। त्यो हाम्रो लागि एकदम उत्साहजनक कुरा हो।
दिगो होस् हजुर, यो हो। फेरि यहाँ मात्रै होइन, अर्को दुई तिनवटा ठाउँमा पनि यस्तै बनोस् भन्न चाहन्छु कि म चाहिँ।
एकदम ट्याममा नपुगे, किन ट्याममा आएनौ, किन उ गरेनौ भन्छन्। आउँदाखेरि जाम भएर धेरै धेरै ऊ ट्याम लाग्छ, 10 मिनट लाग्ने ठाउँ 20 मिनट लाग्छ नि, धेरै धेरै उ छ। अब अहिले गर्नुभयो, धेरै धेरै धन्यवाद। यस्तो यस्तो सधैँ देख्न पाइयोस्, राम्रो होस्।
धेरै नै सुख छ अहिले बाटो ठुलो बनेर।
धन्यवाद चाहिँ कसलाई, धन्यवादको पात्र को हो यसमा? तपाईँहरूको मनले चाहेको कसले गर्यो होला जस्तो लाग्छ यो?
अब गरेको मान्छेलाई धन्यवाद हामीले त थाहा भएन है। अब ठेकेदारको धेरै नै घाटा भएको भनेको सुने होइन, त्यो अनुसार पनि अब उसले आफै जरिवाना तिरेर भए पनि राम्रो गर्नुभयो, धेरै धेरै धन्यवाद होइन। अब यसमा घाटा भए पनि अर्कोमा त नाफा होला नि त, उहाँको नाम त दबेन, राम्रो भयो नि त।
कस्तो बनेको छ सर यो? के छ यसको? कतिपयले चाहिँ यसको अब कति टिक्ला, जनताको प्रश्न यस्तो त हुन्छ नि, के छ सर कति समयसम्म यो स्ट्रङ रहिरहन सक्छ, के छ यसको बलियो आधार?
सर स्टेबिलिटीमा त्यस्तो कुनै किसिमको छैन, एज पर डिजाइन हामी काम गरेका छौँ। अब जनतालाई, धेरै जनतालाई स्ट्रक्चरको बारेमा बुझा हुँदैन, उहाँहरूलाई आफ्नो मनले मन्तव्य दिए हुन्छ, त्यस्तो केही होइन।
स्ट्रक्चर तपाईँको जुन एनालाइसिस भएर डिजाइन भएर आएको छ त्यही अनुकूल काम भएर यसमा कुनै क्वेसन मार्क छैन सर। सर यो बिहानबादी 4 वर्ष चाहिँ गलत कुरा हो। हामीले टेन्डर कहिले हामीले पायौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी काम स्टार्ट गरेको 21 महिनामा आज ओपनिङ गर्दैछौँ, ह्यान्डओभर गर्दैछौँ देश र जनतालाई।
ए, यहाँ सुरुवात भएको 21 महिनामा।
21 महिनामा हामी काम गर्दैछौँ। सुरुमा तपाईँको हामीलाई पिभिडी थियो, जुन मुनिको सोइल स्टेबलाइजेसनको काम, त्यसमा डिजाइन रिभ्यूमा भएर हामी 6 महिना डिले भयो, तर हामी काम गरेको 21 महिनामा ओपनिङ गर्दैछौँ। आज नेपाल सरकारलाई, आम जनतालाई आज ह्यान्डओभर गर्दैछौँ।
सबैलाई राम्रो भयो। अब हामी त यस्तो काम गर्ने मान्छेहरूलाई ऊ छ, हिँड्नलाई नि ऊ छ, ए मान्छेहरूले एकदम दौडाएर स्पिड लान्छन्, कति दुर्घटना हुन्छ, कति ऊ हुन्छ, अहिले हुँदैन, अब यस्तो भएपछि हुँदैन। धेरै धेरै राम्रो भयो, मुरी मुरी धन्यवाद। हाम्रो नेपाल सबैले एकजुट लाएर एकजुट गरेर गऱ्यो भने हाम्रो नेपाल नबन्ने होइन। यो सबै ए यस्ता यस्ता छन्, सबै मान्छेहरू त्यस्ता त्यस्ता छन्, भ्रष्टाचारी छन्, ऊ छन्, सबै जनताहरूको पसिना हो, सबै जनताहरूको ऊ हो, सबै जनताहरूले मिलेर गरेदेखि नहुने केही छैन। जनताहरू आफू आफू मन खुसी आफू आफू ऊ गर्छन्, अनि कहाँबाट हुन्छ?
दर्शकवृन्द, ग्वार्को फ्लाइओभर यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला बिहान 7 बजेको छ। यो 7 बजेको बिहानीमा हेर्नुहोस्, आमा दिदी बहिनीहरू नाच्दै यो पुलमा मजा लिँदै हुनुहुन्छ, यो फ्लाइओभरको मजा लिँदै हुनुहुन्छ। कता टिकटक बनाउने, कतै नाच गान, यो दृश्य यति बेला हामीले ग्वार्को फ्लाइओभरबाट देखाइरहेका छौँ। यानि कि देश बन्दैछ भनेर नेताले भनिरहँदाखेरि नपत्याएका जनताहरू बनिसकेपछि भने साँच्चीकै त्यसको लाभ उठाइराख्नु भएको छ। हेर्नुहोस् यो दृश्य, नाचेर उहाँहरू मजा लिँदै हुनुहुन्छ यो ग्वार्को फ्लाइओभरमा। साँच्चीकै जनता केही हदसम्म भए पनि खुसी छन्। विकास निर्माणको काम भयो भने, नेताले बोले अनुसार गरे भने जनता खुसी हुन्छन् भन्ने उदाहरण यहाँबाट पनि प्रष्ट देखिन्छ है दर्शकवृन्द।
क्वालिटी त मलाई खास यो चित्त बुझेको छैन भन्ने।
ए किन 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 दाइ?
जुन यो राखेको छ नि, खास त ठाउँ ठाउँमा पोल राखेर होइन, साइड साइडमा पोल राखेर बनाएर अलिक ढुक्क हुन्थ्यो। यो पुरै माटो साटो भरेर के गरे फर्कनु पनि सक्छ कि यो चाहिँ त्यो।
ए भनेको त्यो बिचबिचमा अड्काउने पोलहरू चाहिँ यो सर्लक्क यहाँ आएर यहाँ मात्रै पोल हो होइन?
हजुर, पोलहरू त्यो सिमेन्टहरू, हजुर, जुन त्यहाँ बिचमा राखेको छ नि दुईवटा पोल, त्यही हिसाबमा जानुपर्ने कि दायाँ बायाँ भन्नु मतलब तलसम्मै।
हो हो। ए त्यहाँदेखि त्यो अर्को ल्यान्डिङसम्म पोल छैन, त्यसले चाहिँ अलिकति यो भत्केला कि भन्ने डर छ।
हजुर, त्यही पनि डर छ। हजुर, केही दुर्घटना हुन्छ कि भन्ने डर छ।
ए तर त्यसमा त्यही अनुसारले बनाउनु भएको होला उहाँहरूले, आशा राम्रो बनाउँछ।
त्यो त अब आशा गरौँ त्यसो नहोस् होइन, इन्जिनियरले राम्रोसँग बनाउने हिसाबमा बनायो होला, मेरो विचारमा चाहिँ त्यसो लाग्छ। ठाउँ ठाउँमा यस्तै अब बनाउनु पर्यो, अनि ठाउँ ठाउँमा पुलहरू पनि राख्नु पर्यो।
ए के को खुसियाली हो यो? हजुर
यो नयाँ पुलमा आएको भएर खुसी नि धेरै नै।
है, नयाँ पुलमा आए आउन।
भोलिबाट त आउन पाउँदैन होला, आज एक दिन होला, भोलि त गाडी मात्रै गुड्छ, मान्छेलाई पठाउँदैन।
हजुर अह।